ख्रीष्ट येशूको जिउँदो अनि पवित्र नाउँमा यहाँहरू सबैलाई जय मसीह नमस्कार। आज विक्रम सम्वत 4 गते पुस 2081 साल, अङ्ग्रेजी 19 तारिक डिसेम्बर महिना 2024मा यहाँहरूलाई बाँच्नुहोस् अनि बचाउनुहोस्मा Justification by Faith Evangelistic Media मिनिस्ट्रीको तर्फबाट हार्दिक स्वागत, साथै जय मसीह। र आज विशेष शीर्षक यहाँहरूको समक्षमा लिएर आएका छौँ, शान्ति कसरी प्राप्त गर्ने या त शान्ति कसरी पाउने। प्रभुले भन्नुहुन्छ साँचो शान्ति, प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ संसारले दिने जस्तो शान्ति होइन, तर म तिमीहरूलाई यस्तो शान्ति दिन्छु जो न त संसारले दिन सक्छ, होइन? शान्ति, साँचो शान्ति कहाँ पाइन्छ? हाम्रो देश, हाम्रो परिवार र सर्वप्रथम हाम्रो हृदय र मनको लागि शान्ति कहाँ छ? कसले हामीलाई शान्ति दिन्छ? शान्ति कहाँबाट प्राप्त गर्ने? पुस्तो पुस्तोदेखि नै यो पीडाले मिसिएर गुहार सुनिरहेको छ। तर हाम्रो युगमा यस आपद विपदले ग्रस्त र आतङ्कले भरिएको संसारमा, त्रासले भरिएको संसारमा, दुःख र कष्टले भरिएको संसारमा, अशान्ति र पीरले भरिएको संसारमा त्यो चित्कार झन् ठुलो आज भएर गएको छ। चारैतिर बढिरहेको छ असन्तुष्टि, अशान्तिको बीचमा के तपाईँले मनको शान्ति खोज्दै हुनुहुन्छ? मनको शान्ति प्राप्त गर्नलाई तपाईँ कहाँ कहाँ दौडिँदै हुनुहुन्छ होला? तर यस्तो अशान्तिको बीचमा के तपाईँले त्यो शान्ति खोज्न विभिन्न तीर्थ यात्रा पनि गर्नुभएको होला? र यस्तो एउटा शान्ति जसले अरू सब कुरालाई छोपेर निल्दछ। यस संसारमा उन्नति र रक्षाको लागि निरन्तर मानिसहरूका अनेकौं प्रयासहरू जारी रहे तापनि जीवन सजिलो हुनुको सट्टामा झन जटिल र अप्ठ्यारो आज भएर गएको छ। हाम्रा बाबुआमाको समयमा भन्दा हाम्रो समयमा किसिम किसिमका सुविधाहरू उपलब्ध छन्, विभिन्न प्रकारको टेक्नोलोजी अनि अहिले आएको छ। तर आफ्नो जीवन जिउन हामीलाई गाह्रो भइरहेको छ। मानिसहरू प्राय व्याकुल छन्, आत्तिरहेका छन्। तिनीहरू सबैलाई सहायताको खाँचो छ, अगुवाई, सरसल्लाह, सुरक्षा र आडको खाँचो छ। मनको शान्ति कहाँ पाइन्छ? के यस्तो अमूल्य कुरा संसारमा साँच्चै नै पाउन सकिन्छ त? एउटा संसारमा जहाँ यति विघ्न, समस्या र प्रशस्त निराश पार्ने कुराहरू छन् भने, जहाँ यति ठुला सङ्घर्ष र सङ्कटहरू चलिरहेका छन्, यसकारण संसारमा एउटा विशाल खोज चलिरहेको छ। भिडै भिड मानिसहरूले नाम कमाएर वा धन कमाएर शान्ति पाउन चाहन्छन्। कतिले शिक्षा र ज्ञानको पछि लागेर शान्ति प्राप्त पाउने प्रयास गर्छन्। अरू कतिले आफ्नो परिवार र जीवनसाथीबाट त्यो शान्ति आउँछ भन्ने विचारधारा अपनाएका हुन्छन्। तिनीहरूले विभिन्न ज्ञानले आफ्नो दिमाग भर्न सक्छन्, प्रशस्त पैसाले आफ्नो गोजी भर्न सक्छन्, तर तिनीहरूको मन चाहिँ रित्तिएको रित्तै हुन्छ। शान्ति भने कतै पनि पाइँदैन। जतिसुकै धन र सम्पत्ति कमाए तापनि ती मानिसहरूमा शान्ति प्राप्त हुन सक्दैन। अरूले यस जीवनसित सम्बन्ध राख्ने जिम्मेवारी बोक्न चाह गर्दैनन्। तर यी कुराहरूबाट उम्कन खोजेर जहाँ रक्सी, लागु पदार्थमा कति धेरै मानिसहरूले सहारा लिन्छन्, तर तिनीहरूले खोजेको शान्ति यस्ता कुराहरूमा पाइँदैन। आफ्नो जीवन मात्र नष्ट हुन्छ। यसरी तिनीहरू चक्कर लगाउँदा लगाउँदै घोर निराशामा डुबेका हुन्छन्। व्यर्थ कुराको पछि लागेर लागेर तिनीहरूको जीवन अन्त हुन्छ। तिनीहरू अझ रित्तो छन्, खोक्रो छन्, अझ एक्लै छन्। समस्याले भरिएको संसारमा तिनीहरूको मन अझै विचलित छँदैछ। शान्ति खोज्नेहरूमध्ये धेरैजनाले आफूभित्र हेर्न बिर्सन्छन्। म को हुँ? म कहाँबाट आएँ? म कस्तो खालको मान्छे हुँ? मेरो जीवन कहाँसम्म मेरो यात्रा हो मेरो जीवनको?
भनेर मानिसहरू त्यो सोचेका हुँदैनन्। मानिसहरूले भौतिक कुराहरू मात्र ध्यान दिइरहेका हुन्छन्। भौतिक कुराहरूले मानिसहरूलाई शान्ति दिन्छ भनेर सोचिरहेको हुन्छन्। त्यहाँ तिनीहरूले केही पनि पाउन सक्दैनन्। तिनीहरूले आफ्नो मनको अशान्तिको कारण बरु समस्याले भरिएको संसारमा पाउन चाहन्छन्। तर हाम्रो अशान्तिको खास कारण भेट्टाउनको लागि हामीले आफ्नो हृदयभित्र खोज्नुपर्छ, तब पो हामी निको हुन सक्छौँ। जब बिमारीले ठिक दबाई खाएन भने त्यो बिमारी जाति हुँदैन है। ऊ बिमारी छ अनि अरूले दबाई खाएर ऊ जाति हुन सक्दैन। अब यो समस्याले भरिएको संसारमा समस्याले भरिएको मानिसलाई जब हामी हेर्छौँ भने यावत सृष्टि गर्ने परमेश्वरले हामी मानिसलाई पनि सृष्टि गर्नुभयो। सुरुमा उहाँले मानिस जातिलाई एउटा अति सुन्दर बगैँचामा राख्नुभयो। त्यहाँ उनलाई साँचो शान्ति, आनन्द र सुख थियो। तर आदम र हवा नाम गरेका पहिला मानिसहरूले, पहिला परमेश्वरको सृष्टिले परमेश्वरको आज्ञा उल्लङ्घन गरे। यसरी नै उनीहरू दोषी भए। उनीहरूले नै जो पहिले परमेश्वरको उपस्थितिको खुब चाह गर्थे, अब पाप गर्दा यति लज्जित भई परमेश्वरबाट टाढो हुनु पर्यो। परमेश्वरबाट उनीहरू लुक्नु पर्यो। सुरुमा अनुभव गरेको शान्ति र आनन्दको सट्टामा अब उनीहरूको जीवनमा डर र त्रास, शरमले भरियो। संसारलाई समस्याले भर्ने सुरुवात चाहिँ यहाँबाट हामी पाउँछौँ। अशान्ति बढाउने सुरु यहाँबाट हुन्छ। आदम र हवाले परमेश्वरसितको सम्बन्ध टुटाएपछि उनीहरूको जीवन डर र त्रासले भरियो। हाम्रो जीवन पनि त्यस्तै छ प्रियहरू। अब हामी जीवनका चञ्चल कुराहरूमाथि, अदल बदल हुने र थोत्रो भइजाने संसारमाथि हामी ध्यान लगाउन थाल्छौँ। तब हामी असुरक्षित र सहाराविहीन बन्नेछौँ। हाम्रो मन अशान्तिले भरिन्छ। पापले हामीलाई परमेश्वरबाट अलग गरेको छ। जब हामी यशायाह भन्ने किताब बाइबलबाट हामी हेर्छौँ 53:6मा, भेडा झैँ हामी बरालिएका छौँ। अनि रोमी 3:23मा भनेअनुसार सबैले पाप गरेका छन् र परमेश्वरको महिमा रहित हुन गएका छन्। दोष लगाउने विवेक, डर, रिस, अरूलाई माफ नदिने बानीबाट पैसा हुने बेचैन, स्वार्थीपन र यस्ता दुष्ट कुराहरूले हामीहरूलाई जहाँ भए पनि घरिघरि सताइरहन्छन्। यसैले हामी खुब थाक्छौँ र मनमा खिन्न बन्छौँ। हो, स्वार्थ अथवा आफ्नै मतलब राखेको हुनाले मानिस अनाज्ञाकारी बने। यही दुष्ट अभिलाषाले नै हामीलाई कुबाटोतिर लैजान्छ, हामीमा निराशा र मनमा अशान्ति पैदा गर्छ। अब हामी आफ्नो खाँचो र आफ्नो चाहनामा मात्र ख्याल राख्छौँ, तब हाम्रा डर र चिन्ताहरू बढ्छन्। यस स्वार्थी चालमा हामी जति अघि बढेर जान्छौँ त्यति नै हाम्रो अशान्ति र हाम्रा समस्याहरू पनि बढिरहन्छन्। परमेश्वरलाई पहिलो ठाउँ दिएको सहित जीवनले शान्ति ल्याउँछ। जीवनको महत्त्व आफूमा पाउनुभन्दा त हामी परमेश्वरसित फर्केर उहाँलाई खोज्नुपर्छ र उहाँलाई नै हाम्रो जीवनमा पहिलो स्थान दिनुपर्छ। परमेश्वरलाई जब हामीले आफ्नो जीवनमा सिंहासनमा बस्न दिँदैनौँ भने, हामीले आफ्नो जीवनमा उहाँलाई जब राख्दैनौँ भने सानातिना कुराले हामीलाई चिन्तित तुल्याउँछ, हामीमा निराशा, डर र शङ्का उत्पन्न गराउँछ। परमेश्वरलाई हाम्रा जीवनका मालिक हुन दिनुपर्छ अनि हाम्रो जीवनको हर क्षेत्रमा उहाँलाई स्थान दिनुपर्छ। जसरी पाङ्ग्राको केन्द्रबाट फलामको डन्डीहरूले खुब मिलेर चक्का र धुरालाई जोड्छन्, यस्तो जीवन प्रशस्त जीवन हो। यस्तो जीवन जिउन लायकको जीवन हो। परमेश्वरलाई जीवनको केन्द्र बिन्दु बनाएर हृदयमा मात्र दृढ राखेर हामीले शान्ति प्राप्त गर्न सक्छौँ। भजनका लेखकले यसरी भन्नुहुन्छ, भजन सङ्ग्रह 57:7 मेरो मन दृढ छ, हे परमेश्वर, मेरो मन दृढ छ, म गाउनेछु, म स्तुति गाउनेछु। परमेश्वरमाथि भरोसा राखेको कारणले उनको मन शान्त थियो। उनले रमाउन सके।
हाम्रो मन हामीले परमेश्वरतिर लगायौँ भने बाहिरबाट आउने समस्या आए तापनि हाम्रो मनमा शान्ति हुन्छ। यो सम्भव छ। चारैतिरबाट आएको कष्ट परिस्थिति नमिचिनु अन्यलमा परे तापनि हामी हताश नहुनु सम्भव छ। दोस्रो कोरिन्थी 4:8। यसर्थ प्रियहरू, आउनुहोस्, प्रभु येशू ख्रीष्टमा मात्र शान्ति छ। उहाँले मात्र तपाईँ मलाई शान्ति दिन सक्नुहुन्छ। परमेश्वरले हामीलाई धेरै धेरै आशिष दिनुभएको होस्। आमेन। परमेश्वर पिता, जतिजनाहरूले तपाईँमा शान्ति खोजिरहेका छन्, जीवन धेरै त्रास र डरको कारणले मानिसहरू निरुत्साहित भएका होलान्, तर तपाईँ परमेश्वर हरेकको साथ हुनु, जसले तपाईँको वचन सुन्छन् र तपाईँलाई आफ्नो हृदयमा राख्छन् भने अवश्य पनि तपाईँले उनीहरूलाई शान्ति दिनुहुनेछ। सबै प्रार्थना येशू प्रभुको नाममा माग्छौँ।